ल है गाइजहरू, आकाशमा चाहिँ प्लेन उडिरहेको छ है, देख्न सक्नुहुन्छ है। यो प्लेन चाहिँ अब चट्ट नेपाल जाँदैछ जस्तो लाग्यो है साथीहरू। ल अब यसरी यो प्लेनमा चढेर नेपाल जाने दिन कहिले आउने हो है मेरो चाहिँ।
हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुन्ना लासो फ्यातोला टासी देबे झोरले सेवारो छाजालो हजुरहरू सम्पूर्णमा साइनो अनुसारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। र सदा चाहिँ आज पनि हजुरहरूको माझमा एउटा नयाँ भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ के कस्तो लाग्छ हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला भन्न चाहन्छु है त साथीहरू। अनि अहिले चाहिँ म बाहिरतिर निस्किँदैछु। अब बेलुकाको समयमा म चाहिँ बाहिरतिर निस्किँदै गरेको हो। ट्याक्कै अनि यति बेलाको मौसम चाहिँ देख्न सक्नुहुन्छ है साथीहरू। अहिले भर्खर चाहिँ भन्दा पनि आज दिनभरि चाहिँ पानी परेकोले गर्दाखेरि बाहिरतिर चाहिँ म निस्किनु पाएन। त्यही भएर अहिले म पसलसम्म जाँदैछु है। देख्न सक्नुहुन्छ पानी परेकोले गर्दाखेरि पानीले पुरै बाटोहरू भिजेर है अझै पनि परिरहेको छ सानो चाहिँ, त्यही पनि पसलसम्म चाहिँ जानै पर्ने भएकोले गर्दाखेरि हिँड्दै गरेको है म चाहिँ साथीहरू। ठ्याक्कै अहिले चाहिँ म पसलतिर लाग्दै गरेको अनि सानो भिडियो पनि बनाइदिइहालेको है। टक्क पसलतिर जाँदै गरेको भनेर चाहिँ म भिडियो पनि बनाउँदैछु है साथीहरू। टक्कै मेरो अगाडि चाहिँ जङ्गल देख्न सक्नुहुन्छ है। जङ्गलमा चाहिँ पुरै फुल फुलिरहेको छ है, ठुलो ठुलो छ रुखहरू चाहिँ, त्यो ठुल्ठुलो रुखमा पनि फुल फुलिरहेको छ क्या। अनि अहिले चाहिँ ठ्याक्कै बेलुकाको समयमा हिँड्नुलाई चाहिँ एकदमै शीतल भइरहेको छ। मलाई चाहिँ चिसो हावा सरर चलिरहेको छ। अनि म चाहिँ आफ्नो यात्रालाई चाहिँ अगाडि निरन्तरता दिइरहेको छु है। ल अहिले चाहिँ देख्न सक्नुहुन्छ यतातिरको चाहिँ यस्तै छ है। ठ्याक्क साँझ बेलुकीको समयमा चाहिँ यस्तो देख्न सक्नुहुन्छ। यतातिर चाहिँ यो हामी बसेको वरिपरिकै दृश्य हो है साथीहरू। यस्तै छ हामी बसेको ठाउँतिर चाहिँ सबै एकै नासको छ क्या, सबै घरहरू चाहिँ यस्तै यो बिल्डिङहरू छैन, अग्लो अग्लो बिल्डिङहरू चाहिँ छैन हामी बसेकोतिर चाहिँ, सामान्य छ क्या यस्तै यो दुई तिन तले। ल मलेसियामा जहिले पनि हरियाली त हरियाली नै हो होइन, बाह्रै महिना। त्यो पनि आज चाहिँ पानी भर्खर परिरहेकै छ नि त अहिले पनि। अनि पानी परेको परेकोले गर्दा पनि एकदमै झन् साह्रो हरियाली देख्न सक्नुहुन्छ है। यो बाटोतिरको यी दुबोहरू त पुरै छ, यो पानी नै छ क्या दुबोमा पानी नै। यस्तो चाहिँ यो भित्री बाटोहरू भयो चाहिँ है। यो धुप्पी हो है गाइजहरू, धुप्पी।
ल है गाइजहरू, आकाशमा चाहिँ प्लेन उडिरहेको छ है, देख्न सक्नुहुन्छ है। यो प्लेन चाहिँ अब चट्ट नेपाल जाँदैछ जस्तो लाग्यो है साथीहरू। ल अब यसरी यो प्लेनमा चढेर नेपाल जाने दिन कहिले आउने हो है मेरो चाहिँ।
यस्तो छ है साथीहरू, यो हामी बसेको वरिपरिको घरहरू चाहिँ भनेको। यो घर चाहिँ अति नै बवाल छ हौ डिजाइन।
ल यो तल्लो साइड चाहिँ
पेट्रोल पम्प छ। म चाहिँ पेट्रोल पम्पसम्म आइपुगिसकेको छु। अब यहाँबाट अझै अगाडि नै छ है, धेरै नै जानुपर्ने छ म चाहिँ।
पसल चाहिँ हामी रुमबाट लगभग आधी घन्टा लाग्छ है पसल पुग्नुको लागि चाहिँ। बाटो यस्तो चिल्लो देखिन्छ क्या, चिल्लो पुरै। ल यता भित्रको चाहिँ घर हो, यो घरभन्दा बाहिर चाहिँ यसरी यहाँनिर पनि फुलहरू रोपेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ के के फुलहरू देख्न सक्नुहुन्छ है। यो फुलहरूको नाम चाहिँ मलाई चाहिँ थाहा छैन, म चिन्दिनँ है। पुरै यहाँनिर चाहिँ गमला गमलामा रोपिराखेको छ, देख्न सक्नुहुन्छ यहाँनिर फुल। यो र यो चाहिँ एउटै खालको बोट चाहिँ छ, तर दुई कलरको फुलिराखेको छ, भिन्न भिन्न छ क्या फुलेको चाहिँ। सानो छ गार्डन चाहिँ, तर फुल फुलिराखेको छ क्या यहाँ। ल यता चाहिँ यहाँनिर कोकोनट पाकिराखेको छ हौ साथीहरू, नरिवल पाकेर पनि यहाँ कालै भइसकेको छ हौ। यहाँ चाहिँ रोडमा यति ठुलो रुख थियो, यो चाहिँ ढालेर पुरै यसको चाहिँ ठुट्टा मात्रै बाँकी छ है गाइजहरू। यस्तो बवाल गरी यहाँनिर काटेर मिलाछ भने बिरुवालाई। म चाहिँ त्यता हाइवे रोड छ, हाइवे भन्दा टक्क साइडबाट हिँडिरहेको छु। यो म चाहिँ माथिल्लो साइडबाट हिँडिरहेको छु अहिले चाहिँ टक्क। अनि यहाँनिर चाहिँ मान्छेहरू हिँड्नुलाई चाहिँ फरक छ क्या बाटोहरू। यो अगाडिको गाडी चाहिँ जमानाबाट यहीँ थियो, अझै पनि यहीँ छ क्या। यो पुरानो गाडी हो है। यो हल्लाको यताउति केही गरेको छैन कि, यहीँ छ क्या, जमानाबाट यहीँ थियो क्या यो गाडी चाहिँ, आएदेखिको यहीँ थियो, यहीँ नै छ अझै पनि। अब म यहाँबाट बाटो क्रस गरेर पारितिर जानुपर्ने हुन्छ। अनि यहाँबाट चाहिँ ठ्याक्कै ल म यहाँबाट अब बाटो क्रस गरेर पनि यता वालतिर आइसकेको छु है। ल अब यहाँबाट चाहिँ हाइवेमा निस्केँ फेरि म है। अनि हाइवेको ताजा स्थिति भनेको चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यता अनि यो तल्लो साइड, ट्याक्कै मेरो तल्लो साइडमा चाहिँ नेपालीहरू थुप्रो बस्नुहुन्छ। हाम्रो सेक्रेटरी सरहरू काम चाहिँ कता कता गर्नुहुन्छ होइन, थाहा भएन, तर बस्नु चाहिँ धेरै थुप्रो हुनुहुन्छ बस्ने सरहरू चाहिँ। ल यो तल्लो साइड चाहिँ फेरि स्कुल छ। यो तल्लो साइडमा चाहिँ अब बेलुका हुँदै गएकोले गर्दा होला यहाँ गाडीहरू यति धेरै लाइनमा आउँदैछ, देख्न सक्नुहुन्छ है साथीहरू। यहाँबाट फेरि म बाटो क्रस हानिदिन्छु र तल्लो साइड छिटिदिन्छु है त। क्या खतरा गाडी हो।
ल गाडीहरू आएको आएकै गऱ्यो हो। फेरि अब मैले चाहिँ यता पनि हेर्नुपर्ने हुन्छ नि त, किनभने यता पछाडिबाट पनि गाडीहरू आइरहेको हुन्छ। फेरि अगाडि मात्रै हेरेर बाटो क्रस गऱ्यो भने चाहिँ अहिले पछाडिबाट आएको गाडी देखिँदैन, अनि गाडीले फेरि चिप्लाइदिन्छ। सो त्यही भएर म चाहिँ अब यहाँनिर पछाडितिरको गाडी पनि हेर्दैछु। यहाँनिर अति नै बढी गाडीहरू आयो साथीहरू, बाटो क्रस गरेर जानु पो गाह्रो हुने भयो त। 1 2 3 1। ल यो माथिल्लो साइडको चाहिँ गाडीहरू परैसम्म आएको छैन, तल्लो साइडको मात्रै गाडीहरू आइरहेको छ। परबाट चाहिँ गाडी आउँदैछ के। यो साइडको चाहिँ गाडी आएको छैन, परैसम्म आएको छैन। ठिक्क अब त आइगयो नि। ल अब चाहिँ गाडी आउँदै थियो, मैले चाहिँ बाटो पनि क्रस हानिदिएँ साथीहरू गाइजहरू। ल अब चाहिँ म चाहिँ बाटो क्रस गरेर फाइनली तल्लो साइडमा आइदिएको। फेरि अघि चाहिँ म माथिल्लो साइडमा हिँड्दै थियो नि त, त्यही भएर। ल यहाँभित्र चाहिँ ढ्वाङ छ साथीहरू, ढल सानो छ यहाँभित्र, पुरै यो ढलमा पानी बगिरहेको छ। ल अब यहाँबाट चाहिँ म उकालो जान्छु होला है। ल म चाहिँ यहाँबाट सट्ट उकालो लाग्दैछ। अब यहाँ चाहिँ अलिकति उकालो उकालो छ यो साइडमा अलिकति टक्क। अनि यो मैले यो उकालो क्रस गरिसकेपछि चाहिँ हाइवे भेट्छु क्या फेरि यहाँनिर। टक्क अब हाइवेसम्म पुग्नुको लागि चाहिँ म उकालो जानुपर्ने हुन्छ। टक्क यो साइडमा चाहिँ यो जस्ताले पुरै बारेको छ, यो चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नयाँ संरचना निर्माण भइरहेको छ। यहाँ चाहिँ यो पुरै जस्ताले बारेर। ल पुरै गाडीले आँखा झिम्काउँदै झिम्काउँदै ओह्रालो झर्दैछ है। ल बङ्सारको मेन ट्राफिक जाममा आइपुगिसकेको छु है म चाहिँ यहाँनिर। ल यो त पल्लो साइडमा चाहिँ पुलिस तल पुलिस मामा पनि गाडीमा आउँदै हुनुहुन्छ। तल ट्राफिक जाममा फस्नु भएको छ हाम्रो ट्राफिक मामा पनि। ठ्याक्कै अहिले म यहाँ मेन बङ्सारको मेन ठाउँमा आइपुगिसकेको छु गाइजहरू है। ल यतातिर चाहिँ गाडीहरूको चहलपहल यस्तो छ है। टक्कै तल्लो साइडमा चाहिँ म्याकडोनल्ड्स पनि छ। यतातिर चाहिँ मेब्याङ्कको ब्याङ्क पनि रहेको छ गाइजहरू है। ठ्याक्क त्यो तल्लो साइडको जाम पनि खुल्यो। यो चाहिँ माथिल्लो साइडको अब टक्क यो माथिल्लो साइडको एक साइडको यो बन्द भएपछि मात्रै तल्लो साइडको खुल्ने हो है। तलैसम्म यो साइडको चाहिँ गाडीहरू